यमरी बनाउने अब पहिला पहिला त चलन छैन यमरी बनाउने। अब त्यो करुणामय देउता चाहिँ नि त्यहाँबाट ल्याएर होइन, पानी परेन, 12 वर्षसम्म पानी नपरेर चाहिँ नि त्यहाँ करुणामय देउता लिन जानु पर्यो भनेर 3 जना गएर लिन गएको कुरुवा भन्ने ठाउँमा करुणामय देउता त्यहाँ नि होइन। त्यहाँबाट 3 जनाले लिएर आएर बुङ्गमतीमा त्यो अब थकै लाग्यो भनेर पाती हुन्छ नि त, अहिले पनि ठाउँ ठाउँमा बनाइरहेको छ नि, ऊ भइसकेको अहिले त बनायो नि होइन। अब त्यहाँ चाहिँ आराम गरेको बेलामा त्यहाँबाट त्यो सिद्ध भएर चाहिँ नि बुङ्गमतीमा परेको करुणामय देउता। अनि त्यहाँबाट अब त्यहाँ राखेर त भएन, अब यहाँ यतापट्टि ल्याउनु पर्यो भनेर चाहिँ नि उ गरेको बेलामा अब त्यो गुर्जोहरूले अब ल्याउनु त ल्याउने, अब जात्रा गर्नुपर्छ होइन, 6 महिना चाहिँ नि बुङ्गमतीमा राख्ने, माइत भन्छ त्यहाँ। 6 महिना चाहिँ नि यहाँ पाटनमा चाहिँ नि के बाल भन्छ त्यहाँ नाउँ त आएन होइन, त्यहाँ चाहिँ नि राख्ने भनेर अब अस्ति चाहिँ नि 3-4 दिन भयो यो पुसको दिनमा चाहिँ नि ल्याउने। अहिले चाहिँ नि चाडबाड अलि नजिक आयो नि त, आएको बेलामा अलि चाँडै भयो, नत्र त्यो यमर पुन्हीको दिनमै ल्याउँथ्यो करुणामय देउता जात्रा गरेर त्यहाँ राख्ने। 6 महिना त्यहाँ राखेर वैशाखमा चाहिँ नि भोट देखाएर त्यहाँबाट फेरि उतै लाने, 6 महिना त्यहाँ बस्ने, 6 महिना यहाँ बस्ने। अनि त्यो भएर चाहिँ अब पानी परेन के गर्ने भनेर चाहिँ नि सल्लाह गरेर करुणामय देउता त्यहाँबाट लिएर आएको। अनि त्यहाँबाट चाहिँ नि अनि यो के अरे उसमा जात्रा गरेर चाहिँ नि ल्यायो, उ गर्यो होइन। अनि यो यमरी चाहिँ नि अब पानी परेन। अनि त्यो त्यहाँ काष्ठमण्डलमा त्यो के देउता भन्छ गोर्खानाथले चाहिँ नि नागको आसन राखेर बसिराखेको भएर त्यो पानी नपरेको रहेछ।
गोरखनाथ।
अनि त्यसले तान्त्रिकले चाहिँ के गर्यो भने कर्कोटको नागराज एउटा नि उसले मन्त्रले चाहिँ नि उ गरेर निकालेर होइन, त्यहाँबाट चाहिँ नि अब 12 वर्षसम्म चाहिँ नि उ भइराखेको, अब नखाने नदिने त केही उब्जनी भएन होइन। त्यस भएर चाहिँ नि त्यो एउटा चाहिँ नागराजा तान्त्रिकले गरेर निकालेर उ गरेर अनि करुणामय यहाँ आएपछि अनि पानी परेको, पानी परेर अब धान रोप्यो, अब जे खेतीहरू त जे भयो नि पानी परेपछि त। अनि धान उ भयो, धान उभेपछि त अब मान्छेहरू त हर्ष भइहाल्छ नि होइन। अब 12 वर्ष भइसक्यो उ नभएको, त्यस भएर चाहिँ नि अब के गर्ने भनेर अब त्यो चामलको चाहिँ नि पहिला त झिक्यो हुन्छ नि, तपाईँहरूलाई थाहा छ कि छैन? थाहा होला। पहिले त हामी पनि त्यसै चामल कुट्ने हो, हाम्रो यहाँ बिहा गरेर आएर त त्यो 4 बजे 5 बजे उठेर त्यो झिकीमा चामल धान कुट्नुपर्छ। अहिले त मिल छ होइन, अहिले धेरै नै सुविस्ता मान्छेहरूलाई, त्यही पनि पुग्दैन होइन। आजकलको बुहारीहरूलाई त पुग्दैन नि त, काम गर्नु पऱ्यो भने अल्छी लाग्छ, उ गर्छ। हामी त 4 बजे उठेर पानी लिनु जाने, उ गर्नु जाने, त्यसो गरेर चाहिँ नि भनेर अनि चामल भयो होइन, धान भयो, चामल बनायो झिकीमा कुटेर, अनि पिठो त गर्नु पऱ्यो, मिल छैन। अनि त्यो के भन्छ त्यो जातो हुन्छ के भने त्यसमा चाहिँ नि पिनेर उ गरेपछि अनि त्यो बन्द जतो गुर्जोलाई सोध्यो, अब चामल उ भयो, पानी परेन, पानी पर्यो, चामल पनि भयो, धान पनि फल्यो, अब के गरेर खाने भने होइन, तिमीहरूलाई के के मनपर्छ यो यो बनाएर खाऊ भनेपछि नेवारपट्टिबाट यो यो ढेका न भनेपछि त्यही यमरी भनेर चाहिँ नाउँ चलेको।
जाटो।
यो यो अब हर्ष भयो, अब के बनाएर खाने भने तिमीहरूको के के मनपर्छ त्यो बनाएर खाऊ भनेर यो यो ढेका न भनेर चाहिँ यमरी भनेर चलन भएको। अब त्यो यमरी पकाउनु पनि अब चामलको पिठो मात्रै चाहिन्छ, पहिला चाहिँ खाली गर्नु हुँदैन, त्यो यमरी बनाएर खाली गर्नु हुँदैन, चामल दिएर 5वटा राख्ने, यसो बनाएर 5वटा त्यो चामल पनि भने नाङ्गोलमा राखेर धान राखेर त्यो सिलौटाले कोरेको मात्रै हुन्छ। हामीले चाहिँ आँखिया भन्छ, तपाईँहरूले के भन्छ थाहा छैन। त्यो राखेर पकाउने है। अनि पछि चाहिँ नि कसले कसले गरेर अब चामल माथि राख्यो भने अरू अरू पनि राखेर खानुहुन्छ होला भनेर चाहिँ अब चाकु त्यो तिल राखेर पकाएको। अब त्यो खुवा भनेको पछि मात्रै अब जे राखेर पनि पकाए पनि हुन्छ भने चाहिँ खुवा राखेर पनि पकाउनु, अब मान्छेहरूको त उ त हो नि है। त्यस भएर चाहिँ नि उ भयो। अनि त्यहाँदेखि चाहिँ त्यो यमरीको चलन आएको। पहिले त उ भइसकेको, अहिले र्याली स्याली पनि निकाल्यो। यमरी पुन्हीको दिनमा जानुपर्छ, धेरै जसो ज्यापुहरू जान्छ। पहिले पहिले टोलमा चाहिँ त्यस्तो छैन होइन। अहिले टोल टोलमा चाहिँ नि अब गुच्छीको उग्रेर चाहिँ नि ठुलो यमरी बनाउने। अब ठुलो यमरी कसरी बनाउने भनेर उ गरेको मैले पनि थाहा छैन होइन। अब बाजेहरूले बज्यैहरूले अलिक सिकाइराखेको। त्यो घ्याम्पा छ नि, घ्याम्पामा चाहिँ नि यसो घोप्टाएर त्यसमा सबै उ गर्ने, पकाएर अलिअलि हाफ बाइल भन्नु पऱ्यो नि, त्यो पकाएर चाहिँ सबै त्यो भरि राख्ने। कोहीको चाहिँ नि कपडाको सेतो कपडाको गर्ने यमरी जस्तै आकार बनाएर, कोहीको चाहिँ यस्तो ठुटै बनाएर ल्याउँछ। अब त्यो यमरी कुनै दिनमा चाहिँ तपाईँहरूले हेर्नु त्यहाँ उसमा त्यहाँ काठमाडौँ उसमा बसन्तपुरमा त्यहाँदेखि ल्याउँछ। त्यो भयो होइन। अब त्यहाँदेखि चाहिँ यो यमरीको चलन आएको। अनि अब पूजा गर्ने पनि बच्चाले र अब पहिला पहिलाको मान्छेहरूले चाहिँ नि जन्मदिनमा त्यो करुणामयलाई चाहिँ नि पहिला त्यो पूर्णिमाको दिनमै त्यो यमरी चढाउने चलन आयो। जन्मने दिनमा चाहिँ नि 2 वर्षको दुईवटा यमरी दुईवटा यमरी दुईवटा गर्ने, अनि लुवा चमरी भन्छ हामीले। यसो गरेर यहाँ चाहिँ सियोलो राखेर गरेर माला बनाएर त्यहाँदेखि जन्मदिनमा चाहिँ नि यो छ। हाम्रो नेवारहरूको चाहिँ नि 2 वर्ष र 4 वर्षको मात्रै श्रेष्ठ।